काम सुरु भइसक्यो। ग्याङहरू यत्रो हुनुहुन्छ। मिस तपाईँ नि रोप्नुहुने नि होइन र?
रोप्ने सर।
र बिरुवाहरू चाहिँ यो छ। हाई गर त भाइ बहिनीहरू सबले।
ब्यानर झरो ब्यानर।
हेलो एभ्रिवान, तपाईँहरूलाई मेरो अर्को भ्लगमा स्वागत गर्दछु फेरि पनि। आज चाहिँ हाम्रो सानो एउटा कार्यक्रम रहेको छ, वृक्षारोपण कार्यक्रम तल एउटा स्कुलमा गर्नुपर्नेछ। सो हामी चाहिँ त्यतै जान लागेको, उतै पुगेपछि भेटौँ। हामी चाहिँ अहिले यो के मावि अरे पञ्च माध्यमिक विद्यालयमा आइसकेको छौँ। हामीले वृक्षारोपण गर्ने भनेको स्कुल चाहिँ यही हो।
हुन्छ सरी, हामी मूल लिएर गरौँ न।
बिरुवा दिएर गरौँ के छ र,
फोन गर्नुभयो?
फोन गरिसकेँ। खाल्टो खन्ने हाम्रो टोलीहरू वृक्षारोपणको लागि खाडल खन्ने काम सुरु भइसक्यो। ग्याङहरू यत्रो हुनुहुन्छ। मिस तपाईँ नि रोप्नुहुने नि होइन र?
रोप्ने सर।
जस यहाँ अलरेडी धेरै प्रकारको फुलहरू होइन बिरुवाहरू रोपिसक्नु भएको रहेछ। निलकाँडा भयो, यो चाहिँ मैले चिनिनँ। सल्लाहहरू जे होस् बिरुवाहरू अलरेडी रोपिसकेको छ। गमला बगैँचा गमलाहरू छ। यसैमा हामीले चाहिँ फेरि अझै यसमा थप्ने विचार गरेर हामीले चाहिँ बिरुवाहरू लिएर आएको छौँ। अघि नै बिहानै हामीले ल्याइसक्यौँ बिरुवा चाहिँ। हामीले बिरुवा चाहिँ धेरै चाहिँ लिएको छैन, 20-22 बोट होला। र बिरुवाहरू चाहिँ यो छ। श्री पञ्च माध्यमिक विद्यालयको एउटा मलाई सबैभन्दा मन परेको भनेको चाहिँ यो है, 7 नम्बर प्रदेशको सङ्घीय नेपाल अरे होइन। जे होस् नक्साहरूको लागि नै यो एउटा चाहिँ स्थापना गरेको रहेछ। यता खोटाङ जिल्लाको नक्सा भनेर छ, मेटिसकेछ। यतिको चाहिँ हुनुपर्छ क्या विद्यालय बनिसके पछाडि केही विद्यार्थीहरूको लागि सहजताको लागि होइन यतिको निर्माण हुनु भनेको धेरै राम्रो कुरा हो। टोयलेटहरू यता रहेछ, बगैँचाहरू, जे होस् चल्लाहरू रोपिसकेको रहेछ होइन, धेरै निलकाँडा फुलिरहेछ, हरेक कुरा मलाई चाहिँ राम्रो लाग्यो है। यो स्कुल चाहिँ अरू इन्भाइरोमेन्ट हेर्दाखेरि होइन चट्ट चौरहरू त भइहाल्छ नर्मल, बोट बिरुवाहरू चाहिँ धेरै जे होस् वृक्षारोपण धेरै भएको रहेछ। त्यो भएको कारणले मलाई चाहिँ एकदम धेरै मन पर्यो है। अनि हाम्रो चाहिँ यो अर्को स्टेप है, वृक्षारोपणको खाडल खनिसके पछाडि यहाँ चाहिँ मल मिसाएर खाडलमा लाउने काम भइराखेको छ। स्कुले सानो यो भाइ बहिनीहरूले गरिराख्नु भएको छ। कतिवटा खाडल खनेछ त्यो तरिकाले अब बिरुवाको लागि चट्टै बनिँदैछ। यो चाहिँ खासमा कृषि विद्यालय रहेछ कि, त्यो भएको कारणले यही स्कुललाई छनौट गरेर वृक्षारोपणको लागि बिरुवा वितरण गरेको हो। त्यही भएर यहाँ बहिनीहरू इनर्जेटिक तरिकाले मिसहरूको गाइडेन्समा बसिराख्नु भएको छ काम गर्दै हो। यतिको चाहिँ हुनुपर्छ सर भनेको। हाम्रो सरको नाम चाहिँ के रहेछ, राजन प्रसाद आचार्य, गुनासो सुन्ने शिक्षक। यस्तो लागि परेर खाडल खनिराख्नु भएको छ नि, यतिको चाहिँ हुनु पऱ्यो क्या। अहिले चाहिँ हाम्रो यो बिरुवा हस्तान्तरणको लागि
मिल्ने बेलामा हनाउनु।
स्टेप्स भनौँ न, म्यानेजमेन्ट गर्ने तर्खर हो।
सबैजना बस्नु
के कसरी गर्दा हुन्छ त भन्ने हिसाबले रेडी भइरहेछ। अब रेडी भइसकेको होला।
बस्नु बस्नु
फोटो खिच्नुपर्छ,
भाइहरू पनि बस्नु, एकचोटि फोटो खिच।
हामीले एकछिन फोटो खिचौँ है त।
अलिक लाउड।
अनि अभिभावक होइन शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो सदस्यहरू पनि आउनुभएको छ। हाम्रो यो मौली लघुवित्त वित्तीय संस्था लिमिटेडको 12औं वार्षिक उत्सवको उपलक्ष्यमा वृक्षारोपण वा यो बिरुवा चाहिँ वितरण कार्यक्रम गरौँ भन्ने एउटा सानो संस्थाको शाखाको उद्देश्यले हामीले नजिकमा रहेको विद्यालय, त्यहाँमाथि हाम्रो यो संस्थालाई माया गरिदिएर बस्नुभएको वरिपरिका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै स्कुलमा चाहिँ थोरै हामीले पनि अब बिरुवा रोप्यौँ भने हामीप्रतिको सन्देश अलिक फरक जान्छ कि भन्ने उद्देश्यले पनि हामीले तपाईँहरूमाझ यो कार्यक्रम गरेका छौँ है। हाम्रो चाहिँ अलिकति संस्थाको विषयमा म थोरै थोरै भन्छु। जस्तै हाम्रो मौली लघुवित्त वित्तीय संस्था नेपाल राष्ट्र बैङ्कको ख वर्गको मान्यता प्राप्त बैङ्क हो है। अब सबैले बुझ्नु भएको छैन होला। लघुवित्त भनेको सानो सानो रुपैयाँ पैसाको कारोबार गर्ने वित्तीय संस्था हो, ब्याङ्क हो है। यसले चाहिँ खासमा पैसाको मात्रै कारोबार नगर्ने वा गर्ने मात्रै होइन, यसले चाहिँ यस्तो खालको जस्तै बिरुवा रोप्ने कार्यक्रम भयो, कसैलाई अब तालिमको विषय यहीँ उहाँ हुनुहुन्छ, हामीले विभिन्न किसिमको तालिमहरू महिला दिदीबहिनीहरूलाई प्रदान गर्ने काम गर्छौँ। अनि कृषिमूलक आय आर्जनको लागि हामीले बिना धितो समूहमा सामूहिक जिम्मेवारीमा बिना धितो वा धितो 7 लाखसम्म ऋण पनि प्रवाह गर्छौँ।
हाई गर त भाइ बहिनीहरू सबले।
आफ्नो स्वेच्छाले बचत गर्न पनि सिकाउँछौँ है। त्यो खालको हाम्रो संस्था हो। सबैले बुझ्नु भएको छैन भनेर थोरै दुई शब्द मात्रै मैले राख्न खोजेको। हाम्रो यो निम्तोलाई स्वीकार गरेर तपाईँहरू सबैजना उपस्थिति भइदिनु भएको छ। आधिकारिक रूपमा हामीले गर्न त सकेनौँ, चिठी पनि दिन सकेनौँ, तपाईँहरूलाई फुल्ली रूपमा ठुलो खालको कार्यक्रम गर्न पनि सकेनौँ। अचानक हामीले यो कार्यक्रम गर्नु पर्यो होइन। अनि यो स्कुललाई चाहिँ हामीलाई यो कार्यक्रम गर्ने वातावरण मिलाइदिनु भएकोमा एउटा सानो मायाको चिनो चाहिँ वितरण गरौँ भनेर हामीले लिएर आएका छौँ। हेड सरलाई चाहिँ थोरै मैले हाम्रो लघुवित्त वित्तीय संस्थाको मायाको चिनो चाहिँ हाम्रो वार्षिक उत्सव 12औं वार्षिक उत्सवको उपलक्ष्यमा चाहिँ हामीले यहाँ खानपिनको चाहिँ कार्यक्रम गरेका छैनौँ। के काट्ने आयोजना छ हामीले अफिसमै गर्छौँ, हजुरहरूलाई पनि निम्तो माथिमै गर्छौँ है। अब आउन सक्दाखेरि यहाँ चाहिँ हामीले गरेनौँ, हामीले छोटो सानो कार्यक्रम चाहिँ यहाँ स्कुलमा पनि गरौँ भनेर गरेका छौँ। क्रमशः म यो दिँदै जान्छु, हजुरहरूले चाहिँ रोपेर सहयोग गरिदिनुहोस् है।
जानु जानु अर्को।
लिएर जानु यता।
जानु उहाँ गएर रोप्नुहोस् ल।
ब्यानर झरो ब्यानर फेरि त्यो केटाहरूलाई आउनु होइन, फोटो एकछिन।
होइन झर्छ।
हजुर म भोलि संस्थाको नै हो।
सञ्जय सर पनि दिनु एक दुईवटा बिरुवा जानु
के हो? ल ठिकै छ।
भन्नाले ठुलो चाहिँ अग्लो हुने बिरुवा उँधो रोपिदिउँ, धुपीहरूलाई यता यता रोप्दा भइहाल्यो नि, पछि डिस्टर्ब पनि हुँदैन। हजुर अँ
हामी दुईजना एउटा समाउँछौँ। बबिता आऊ आऊ न आऊ।
ए भइसक्यो।
ए भइहाल्यो।
के भयो? यो device is too hot, camera will close.
बिरुवारोपण भइराखेको छ, सानो बुनुहरूले गरिराख्नु भएको छ है। अनि अब यतापट्टितिर चाहिँ हाम्रो पुरै है यस्तो बेच्ने ठाउँ पनि रहेछ, पानी रहेछ। अनि यता हाम्रो चाहिँ
यो निकाल्नु पर्छ यो।
हजुर निकालेर रोप्नु है।
बाबु यो तिमी कृषि पढ्नेले निकालिदेऊ त एकचोटि। यसलाई यस्तो गर्नु पर्यो, यस्तो
अच्छा, यहाँ हाम्रो मिसले चाहिँ बिरुवा धुपी हजुर
है। म यो रिटायर्ड लाइफ पछि पनि यो बिरुवा हेर्न आउने गरेर अबको 5 वर्षभित्रमा म विराटनगरदेखि आउँछु।
उहाँले रोप्नुहुँदैछ। हजुर,
यो मेरो बिरुवा चाहिँ एकदम सप्रेको हुनुपर्छ। मेरो स्कुल चाहिँ एकदम वातावरण प्रदूषण नभइकन एकदम राम्रो स्वच्छ वातावरणमा बसेर मेरो स्टुडेन्ट र मेरो टिचरहरूले चाहिँ स्वच्छ वातावरणमा पढाउन सकोस्, सिकाइको स्तर बढोस्, यही कामनाको सहित म यहाँ बिरुवा रोप्दैछु।
एकदम राम्रो हुनुपर्छ है। हजुर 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 हजुर, यसको संरक्षण चाहिँ विद्यार्थी भाइ बहिनीहरूले गर्नु पर्यो है।
संरक्षण चाहिँ विद्यार्थी भाइ बहिनीले गर्ने, अनि म आउँदाखेरि चाहिँ यो बिरुवा यहाँ एउटा अहिले। हुनु पर्यो है।
हजुर, हाम्रो बाबुहरू हेलो हेलो कान्छा, हाई गर, हाई सबैजनाले हाई गर दाइ।
हामी 67 68देखि अनि
अहिले चाहिँ म दिक्तेल बजार निस्किसकेँ है। एकछिन पानी पनि पऱ्यो, थोरै भिजायो पनि, अलिक शीतल पनि भयो। हाम्रो चाहिँ वृक्षारोपण कार्यक्रम सकिएको छ। मैले त्यहाँ खिचिनँ, पानी पर्न थाल्यो त्यतिकै अनि आइगयौँ। सो अनि अब आजको भ्लग यति नै हुन्छ। अब हामी अर्को भ्लगमा भेट्ने नै छौँ। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye.